के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट रहेको छ वाइल्ड मार्टिनको तर्फबाट समय सङको चाहिँ लिरिक्स अडियो सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
जिन्दगी अति नै चिल छ, नमरी बाँचे दैवले साँचे, नहुँदा पैसा नि लाग्छ, जिन्दगीमा फेरि कसरी बाँच्ने, देखेको सपना नि ठुलो छ, आफ्नीहरू मुजी छकुट्टा तान्ने, हुन त मलाई नै बाल हो, एक दिन त मरेरै जानु छ साथी, जिन्दगी अति नै चिल छ नमरी।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ अपकमिङ सङ सम्बन्धी अपडेट दिन चाहन्छु। गोलीको तर्फबाट नेपा ग्याङ एल्बम चाहिँ आउँदैछ। नेपा ग्याङ एल्बममा रेक्ससँग कोलाबोरेसन रहेको सङ रहेको छ। सङको टाइटल रहेको छ क्लिक पोज। यो सङ चाहिँ जुलाई 5 मा सुन्दैछौँ, वेटिङमा बस्नुहोला।
मेरो केटाहरू टोलोतिर click pose pose, old school वाला स्टाइल हाम्रो ट्रिप दोस्त दोस्त।
त्यसै गरी अपकमिङ सङकै कुराकानी आइरहँदा बिपु सोल्टाको तर्फबाट कसरी सङ आउँदैछ, जसको चाहिँ टिजर आउट भएको छ, कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
तिमीलाई भुलाउन खोजे मैले कसरी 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 या या तिमीलाई भुलाउन खोजे मैले कसरी कसरी।
अब चाहिँ एनटिएफ सम्बन्धी कुराकानी गर्न चाहन्छु। ब्याक टु ब्याक एएनटिएफले चाहिँ राउन्ड 2 का ब्याटलहरू चाहिँ आउट गरिरहेको छ आफ्नो युट्युब च्यानलमा। राउन्ड 3 जुलाई 13 देखि हुने कुरा पनि खुलाइसकेको छ। जुलाई 13 1 बजीबाट चाहिँ राउन्ड 3 का ब्याटलहरू हुँदैछन्। राउन्ड 3 को नाम चाहिँ थगमेला भनेर राखिएको छ। अनि एनटिएफले अर्को बिग अनाउन्स पनि गरेको छ। 100 जना ऱ्यापरहरू राखेर चाहिँ एनटिएफले साइफर गर्ने चाहिँ घोषणा गरेको छ। साइफर गरिरहँदा नेपालका सबै प्रदेशबाट चाहिँ ऱ्यापरहरूको प्रतिनिधित्व हुने गरी 100 ऱ्यापर चाहिँ छनौट गर्दैछ। साइफरको अडिसन हुँदैन। एनटिएफ भित्रका जुनै पनि ऱ्यापरलाई कन्ट्याक्ट गरेर तपाईँले भिडियो पठाउन सक्नुहुनेछ। 12 बार्स रहेको भिडियो पठाउनु पर्ने हुन्छ, जसमा चाहिँ तपाईँले नेपाली कला भाषा आफ्नो गाउँ सहर हुडको प्रतिनिधित्व हुने गरी चाहिँ बार्स लेखेको हुनुपर्दछ। ग्याङ्स्टर सिट र डिस चाहिँ गर्न पाइँदैन भनेर खुलाउनु भएको छ। कसरी एनटिएफ साइफरमा सामेल हुने भनेर चाहिँ यहाँ खुलाइएको छ, तपाईँले मजाले हेर्न सक्नुहुनेछ।
गोर्छी नाम भए मधु कैटभ दैदे म यसको बारे कुरा खोल्छु, हरेक शब्द सत्य छ। मेरो कला खोलिसके निकाल तेरो तथ्य त। खाटी आज निसासिन्छ बिचले डोरी कसेर, रातो आँखा सातो गाछ पाको ठाउँ खाली छ, आएको कहाँ तातो महकाको जिउँदै।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ डिपी नाइनको तर्फबाट रेड I सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
राम्रो गर्दा पनि नबुझेसी चित्त दुख्छ लास। मैं रैपर भी नहीं पर मैं दे रहा था प्यार, you already know बता कौन हूँ मैं। हाँ म सोचा भन्दा।
अब मिस्टर भान्जाको स्टोरीको कुराकानी गर्न चाहन्छु। मिस्टर भान्जाले चाहिँ एउटा स्टोरी पोस्ट गर्नुभएको थियो इन्स्टाग्राममा। यो स्टोरीको आधारमा धेरैजनाले अनुमान लगाइरहनु भएको छ। एस्टिमेन्टको सङ आएको छ, ट्रेनिङ नम्बर 2 मा ट्रेनिङ पनि भइरहेको छ, इन्डिया सङ रहेको छ। त्यहाँ चाहिँ एस्टिमेन्टले बढी फ्लेक्स गरेको भनेर कमेन्टहरू पनि आइरहेको अवस्थामा मिस्टर भान्जाले भनेको कुराहरू एस्टिमेन्टको लागि त होइन, तपाईँले भिडियो हेर्न सक्नुहुनेछ।
जो पनि मा कटक के हो केटाहरू फ्लेक्स हानिदिने, जे पाए त्यही लिरिक्स हानिदिने, हामीलाई नै आउँछ है कान्छा फ्लेक्स हान्नलाई। राम्रो कपडा ला, केटी जस्तो हिजोडा पारेर नदेखा, तामाङै होस् त पनि म पनि तामाङ हो, अति केटी यही पैसाले म फ्ल्याट हान्नु फ्लेक्स त हामी हान्न सक्छ कान्छा। तर मलाई त्यो नेपाली हिपहपलाई बिगार्नु छैन क्या, बुझ्यो नि। धेरै गरिब गरिब मान्छेहरू नै हुन्छ यो इन्डस्ट्रीमा। सो त्यही भन्न आएको मैले, धेरै फ्लेक्स नहान्नु, पैसाको पिट्टोले मुख हान्नु ल्याङ ल्याङ आएछ।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ जिमको तर्फबाट ऱ्यापर ग्याङस्टर रहेको सङको टाइटल यो सङ पनि म्युजिक भिडियोको साथमा उहाँले सार्वजनिक गर्नुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
मेरो नाम हो जिना, तितो सत्य बोकेर बोल्या कुरा फर्किँदैन, बोल्ने गर्छु सोचेर, दुनियाँ हँसाउनु नि छैन नाना थरी जोग्देर, हुडमा टन्नै केटा तर हिँड्नु छैन।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ डिडिआर माफियाको तर्फबाट 7 दिन नभई चाहिँ दुईवटा सङ चाहिँ सार्वजनिक भएका छन्। विगतको अडियो सार्वजनिक गरिरहँदा बिग्रेम सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ डिडिआर माफियाले, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
ग्याङमा हिँडेर बिग्रे म, अवारा भनेर चिन्थे सब, साथीले भन्थ्यो सङ्घर्ष गर, एक दिन लाखौँमा बिग्ने छस्, हातमा केही पनि सिक्थेन, साथी नि चुतिया मिल्थे सब, अहिले मसँग छैन टाइम, फ्यानलाई दिनलाई सिग्नेचर, जसको मायामा पर्खे म, उसैले हेरेन फर्केर, आज।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट रहेको छ। डिस सम्बन्धी अपडेट दिन चाहन्छु। 8848को तर्फबाट वीरगञ्ज सङ चाहिँ सार्वजनिक भएको थियो लिरिक्स म्युजिक भिडियोको साथमा, जहाँ चाहिँ सबैले अहिले अनुमान गरिरहनु भएको छ र चर्चामा पनि रहेको छ। एके फायरको लागि डिस हो त, एएनटिएफको लागि डिस हो त, जिबबको लागि डिस हो त भनेर धेरैजनाले अनुमान लगाइरहनु भएको छ। सबलिमिनल सर्च रहेको छ धेरैजना ऱ्यापरलाई भनेर खुलाइरहँदा एके फायर, एएनटिएफ र जिबबको लागि नै हो भनेर धेरैजनाले बुझिरहनु भएको छ। तपाईँले सङ सुन्न सक्नुहुनेछ अनि यी ऱ्यापरबाट कस्तो खालको प्रतिक्रिया आउँछ म त्यही अनुसार अपडेट दिँदै जानेछु।
सेमी फाइनली सामदानी सुन्ना टकी बाह्र ग्याङ मलाई डर लाग्यो सुन्दा। Don't give a fuck अनि कोही भने फ्लप, तर कति हो थग म चाहिँ छुइनँ त्यो हुलमा। You talk about beef, I'm a god and a beast. I will get it in knees, मेरो फिस तेरो फेसमा मान्छे पनि ढिट, मेरो कला अनि सिप सधैँ म the beat लाग्छ च्याज मलाई। हिपहपको जात्रामा हामीलाई भेटिने भन्नलाई लाज लाग्यो। डिसान्यो केटीले हावा त्यो मिक्स अनि गीत पनि छ्या खाएर 2500 पुग्छ त त्यतिले नि त्यति हो केटा कि केटी हो। फाइनल्ली भेटियो घरबाटै मिसिङ। साइको चार्जमा छ कति उफ्रेको, दाइको वार्डमा त बोल्ने फुच्चे हो। फोकटमा साइकोलाई रिहाबमा राखेर अहिले ब्राउन हान्छ छैन सुध्रेको।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।